यस कान्तिपुर डायरीका साथमा।
मेटलाइफ, जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
मौसममा आएको परिवर्तनका कारण मुलुकभर सरुवा रोगको प्रकोप तीव्र, मुलुकभरका अस्पतालमा बिरामीको चाप बढ्दो। संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण लगायत कार्यभार आफ्नै कार्यकालमा पूरा गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। साउदी अरब र श्रीलंकामा अल्पत्र नेपालीको तत्काल उद्धार गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन। प्रतिनिधि विवाद नमिलेपछि कंग्रेस भातृ संगठन नेविसंघको बन्द सत्र भोलिसम्मलाई स्थगित। जापानका सम्राट आकिहितोले दोस्रो पटक राष्ट्रका नाममा आज सम्बोधन गर्दै। र रियो ओलम्पिककी कान्छी पौडीबाज गौरीका सिंह 100 मिटर ब्याक स्ट्रोकको पहिलो चरणबाटै बाहिरिन्। तेस्रो दिन अमेरिका पदक तालिकाको शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
मुलुकभरको मौसममा आएको परिवर्तनका कारण सरुवा रोगका बिरामीको संख्या बढ़ेको छ। वर्षाका कारण चिसो हावा चल्नु र तत्कालै चर्को घाम लागि बाहिरी हावाको तापक्रम बढ़ने क्रम तीव्र भएपछि मुलुकभर सरुवा रोगको प्रकोप बढ़ेको हो। पछिल्लो समय झाडापखाला, हैजा, भाइरल ज्वरो, रुगाखोकी लगायत संक्रमणका भाइरसहरू सक्रिय भएको चिकित्सकहरूले बताएका छन्। ललितपुरको अधिकांश क्षेत्रमा हैजाका बिरामी समेत भेटिएका छन्। विराटनगर, चितवन, बुटवल लगायतका अस्पतालमा समेत यस्ता बिरामीको संख्या बढ़ेको पाइएको छ। उपत्यकामा पछिल्लो 5 हप्ताको अवधिमा 44 जना हैजाका बिरामी भेटिएको टेकु स्थित इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनीले जानकारी दिनुभयो। राजधानीका अस्पतालका ओपीडीमा दैनिक आउने बिरामी मध्ये 50% ज्वरो, रुगाखोकी, झाडा पखाला लगायतका समस्या देखिएको छ। विशेष गरी सप्तरीदेखि कञ्चनपुरसम्मका तराईका जिल्लाहरूमा आएको बाढ़ीले गाई, भैंसी, कुकुर लगायत जनावरको दिशा पिसाबमा रहेको ब्याक्टेरिया पानीका अन्य स्रोत मार्फत मानिससम्म पुगेपछि ती स्थानमा लेप्टोस्पाइरोसिस नामक रोग देखा परेको मरासिनीको भनाइ छ। शरीरमा खटिरा आउने, जोर्नी दुख्ने, रुगाखोकी र ज्वरो आउने यो रोगको समयमै उपचार नभए मृत्यु समेत हुन सक्ने चिकित्सकको भनाइ छ। ललितपुरको पाटन अस्पतालमा उपचारका लागि आएका बिरामी मध्ये 10-12 जनामा झाडा पखालाको समस्या देखिएको अस्पतालका आकस्मिक विभाग प्रमुख प्राध्यापक डाक्टर भरत कुमार यादवले जानकारी दिनुभयो। तीमध्ये केहीमा हैजाको संक्रमण समेत देखिएको यादवले बताउनुभयो। आफ्नो क्षेत्र वरपर सफा गर्न, पानी उमालेर मात्रै पिउन तथा क्लोरिन ट्याब्लेट राखेर मात्रै पानी पिउन सरुवा रोग महाशाखाले सर्वसाधारणलाई आग्रह गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने लगायतका कार्यभार आफ्नै कार्यकालमा पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मुलुकले पछिसम्म सम्झन लायक काम गर्ने दाहालको दावी थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान कास्केको ढेकपोखरी काठमाडौँ समाजले आयोजना गरेको सम्मान कार्यक्रममा प्रधानमन्त्री दाहालले मुलुकमा कायम समस्याहरू पूरा गरेरै छाड्ने बताउनुभयो। राष्ट्र र जनताले युगौंसम्म सम्झन लायक काम गर्ने बताउँदै उहाँले मुलुकलाई एकताबद्ध बनाएर लैजाने उल्लेख गर्नुभयो। उहाँले संविधानमा असन्तुष्टि जनाउँदै आएका दलको सहमतिमा संविधानको संशोधन, कार्यान्वयन, तीनवटा निर्वाचन सम्पन्न, सार्वजनिक सेवाको प्रभावकारिता र समृद्धि सरकारको प्रमुख प्राथमिकता रहेको बताउनुभयो। मुलुकले आर्थिक समृद्धिको खाका खोजेको बताउँदै दाहालले त्यसका लागि परिणाममुखी काम गर्न सबैको साथ र सहयोगको अपेक्षा समेत गर्नुभयो। यसैबीच प्रधानमन्त्री दाहालले श्रीलंका र साउदी अरबमा अल्पत्र परेका नेपालीको तत्काल उद्धार गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभएको छ। मन्त्रालयका सचिव शंकरदास बैरागीलाई आज बिहान टेलिफोन गरी प्रधानमन्त्री दाहालले साउदी अरब र श्रीलंकामा अल्पत्र परेका नेपालीलाई तुरुन्तै राहत र नेपाल आउने वातावरण निर्माण गर्न निर्देशन दिनुभएको हो। साउदी अरब र श्रीलंकामा 45 जना नेपाली अल्पत्र परेको समाचार सार्वजनिक भएपछि प्रधानमन्त्रीले सम्बन्धित देशको सरकार र दूतावाससँग समन्वय गरी उनीहरूलाई यथाशीघ्र सम्बन्धित मुलुकमै रोजगारीको व्यवस्था गर्न वा त्यसो नभए सरकारी खर्चमै नेपाल ल्याउन निर्देशन दिनुभएको हो।
राज्य पुनर्संरचनाबारे साझा धारणा बनाउन सत्ता गठबन्धन दल कंग्रेस र माओवादी केन्द्रको बैठक आज बस्दैछ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा अपराह्न 4 बजे बस्ने दुई दलका शीर्ष नेताहरूको बैठकले राज्य पुनर्संरचनाका विषयमा साझा धारणा बनाउन पहल गर्ने नेताहरूले बताएका छन्। राज्य पुनर्संरचनाबारे ठोस धारणा बनाएर सरकारले स्थानीय निकाय सहित अन्य तहको निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ। यसअघि एमाले नेतृत्वको सरकारले मंगिरमा स्थानीय निकायको निर्वाचन सहित अन्य निर्वाचनको मिति घोषणा गरे पनि सरकार परिवर्तनपछि सबै विषय अन्यलमा परेको हो। यस्तै बैठकमा सरकार विस्तारका साथै मधेसी मोर्चा सहितको गठबन्धनसँग भएको सहमति कार्यान्वयनको विषयमा पनि छलफल हुने माओवादी केन्द्रका एक नेताले जानकारी दिए। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा सहित दुई पार्टीका शीर्ष नेताहरू सहभागी हुनेछन्।
नेपाली कंग्रेसको भातृ संगठन नेवी संघको 11औं महाधिवेशन अन्तर्गत आज हुने भनिएको बन्द सत्र स्थगित भएको छ। विभिन्न 11 जिल्लामा देखिएको प्रतिनिधि विवाद समाधान हुन नसकेपछि बन्द सत्र भोलिसम्मका लागि स्थगित भएको हो। केही जिल्ला र क्याम्पसहरूमा महाधिवेशन प्रतिनिधि छनौटका सम्बन्धमा देखिएको समस्याका कारण भोलिसम्मका लागि बन्द सत्र स्थगित गरिएको नेवी संघले जनाएको छ। पार्टी कार्यालय सानेपामा भोलि बिहान 8 बजेदेखि महाधिवेशन प्रतिनिधि कार्ड वितरण गर्ने र अपराह्न 2 बजेबाट भृकुटी मण्डपमा बन्द सत्र शुरू हुने नेवी संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 640 प्रतिनिधिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षबीच भागबण्डा नमिल्दा प्रतिनिधि विवाद साम्य हुन सकेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि अमेरिकी राजदूत अलाइन टेप्लिस बीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपाल र अमेरिका बीचको सम्बन्ध, संविधान कार्यान्वयन, मुलुकको पछिल्लो राजनैतिक अवस्था लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको स्वकीय सचिवालयले जनाएको छ। भेटवार्ताका क्रममा राजदूत टेप्लिसले प्रधानमन्त्रीलाई बधाई तथा कार्यकालको पूर्ण सफलताको शुभकामना दिनुभएको थियो। राजदूत टेप्लिसले 13 जना नेपालीको ज्यान जाने गरी काबुलमा भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको थियो। साथै उहाँले नेपालको शान्ति प्रक्रिया र संविधानप्रति असन्तुष्ट दलहरूको सम्बोधनका लागि भइरहेको प्रयासबारे समेत चासो राखेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ।
भारतको बिहारबाट गत बिहिबार अपहरणमा परेकी 5 वर्षीय बालिकालाई प्रहरीले मोरङको पथरीबाट अपहरण मुक्त गराएको छ। अपहरणमा परेकी 5 वर्षीय स्पर्श अग्रवाललाई नेपालको सीआईबी र क्षेत्रीय अनुसन्धान ब्यूरोको संयुक्त टोलीले मोरङको पथरीबाट आज बिहान अपहरण मुक्त गराएको हो। अपहरणमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बिहारको कुर्सेला जिल्लाको कटिहारबाट उनी अध्ययनरत विद्यालयका पूर्व बस चालकले अपहरण गरी स्पर्शलाई नेपाल ल्याएर बन्धक बनाएका थिए। बिहारको एनबीआर स्कूलमा केजीमा पढ्ने स्पर्श स्कूलबाट घर फर्कँदै गर्दा गत 20 गते अपहरणमा परेकी थिइन्। बालिकाका पिता भानु अग्रवाल पेट्रोल पम्प संचालक हुन्। अपहरणकारीले परिवारसँग 1 करोड़ भारतीय रूपियाँ फिरौती माग गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। झापाको धुलाबारी स्थित आफ्नै निवासमा हिजो साँझ निधन भएका स्वतन्त्रता सेनानी भूविक्रम नेम्वाङको आज अन्त्येष्टि गरिँदैछ। 3 महिनादेखि मृगौलाको समस्याबाट पीड़ित 80 वर्षीय नेम्वाङको हिजो साँझ निधन भएको छ। पछिल्लो समय उहाँलाई मुटुमा पनि संक्रमण देखिएको थियो। राजधानीमा लामो समय उपचार गराएका उहाँलाई चिकित्सकको सल्लाहमा धुलाबारी स्थित घर लगिएको थियो। धार्मिक परम्परा अनुसार उहाँको अपराह्न अन्त्येष्टि गरिने परिवारले जनाएको छ। अन्तिम संस्कारमा सहभागी हुन उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि, कंग्रेस नेता कृष्ण प्रसाद सिटौला लगायत नेताहरू झापा जाने कार्यक्रम छ।
नवनियुक्त महाधिवक्ता रमन कुमार श्रेष्ठले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। अपराह्न 2 बजे राष्ट्रपति कार्यालयमा श्रेष्ठले शपथ लिने कार्यक्रम छ। लामो समयदेखि वकालत पेशामा सक्रिय श्रेष्ठ नेपाल बार एसोसिएशनका पूर्व महासचिव समेत हुनुहुन्छ। सरकारको कानूनी सल्लाहकार मानिने महाधिवक्ताले सरकारवादी मुद्दाको प्रतिरक्षा गर्नुपर्ने दायित्व हुन्छ। उहाँले आजदेखि पदभार ग्रहण गर्ने महाधिवक्ता कार्यालयले जनाएको छ।
प्रहरीले सुनसरीको लौकहीबाट हतियारसहित दुईजनालाई पक्राउ गरेको छ। भारतीय बजारबाट हतियार लिएर नेपालतर्फ आइरहेका दुईजनालाई सशस्त्र प्रहरीको गस्ती टोलीले हतियारसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 21 हाँसपोसा बस्ने अरविन्द्र चौधरी र छेदनलाल चौधरी रहेको सुनसरीका प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले इटालियन पेस्तोल र त्यसमा प्रयोग हुने म्यागजिन समेत बरामद गरेको छ। भारतीय बजारबाट मोटरसाइकलमा आएका उनीहरूलाई हात हतियार खरखजाना ऐन अन्तर्गत मुद्दा चलाउने प्रहरीले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। जापानका सम्राट आकिहितोले आफ्नो गद्दी आरोहणपछि दोस्रो पटक राष्ट्रका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। सम्राट आकिहितोले आफ्नो गद्दी छाड्ने घोषणा गर्ने सम्भावना रहेको जापानी संचार माध्यमले जनाएका छन्। जापानको संविधान अनुसार गद्दी त्याग गर्ने शब्द सम्राटले प्रयोग गर्न नपाइने भएकाले उहाँले सो शब्दको प्रयोग बिना नै आफ्नो भावना जनतामाझ राख्ने उल्लेख गरिएको छ। सम्राट बाँचिरहँदा नै गद्दी हस्तान्तरणबारे जापानको कानून स्पष्ट नभएकाले कानूनमा केही संशोधनको आवश्यकता रहने बीबीसीले जनाएको छ। सम्राट आकिहितोले आफ्ना छोरा 56 वर्षीय युवराज नारीहितो र उनकी श्रीमतीलाई गद्दी सम्हाल्न आग्रह गर्नुहुने अनुमान गरिएको छ।
अब खेल प्रसंग। रियो ओलम्पिकमा तेस्रो दिन सकिँदा अमेरिका शीर्ष स्थानमा उक्लिएको छ। 3 वर्ष 3 स्वर्ण, 5 रजत र 4 काँस्य सहित 12 पदक जित्दै अमेरिका पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान स्वर्ण जितेको चीन 2 रजत र 2 काँस्य सहित दोस्रो तथा 3 स्वर्ण र 3 काँस्य सहित अस्ट्रेलिया तेस्रो स्थानमा छन्। इटाली, दक्षिण कोरिया र हंगेरीले 2-2 स्वर्ण जितेका छन्। तेस्रो दिन सकिँदा पदक तालिकामा 31 राष्ट्रले आफ्नो नाम लेखाएका छन्, जसमध्ये 17 राष्ट्रले स्वर्ण पदक प्राप्त गरिसकेका छन्। तेस्रो दिनको खेल सकिँदा कुनै पनि दक्षिण एसियाली मुलुकले पदक प्राप्त गर्न सकेका छैनन्। यद्यपि दुई भारतीय खेलाड़ी आफ्नो स्पर्धाको फाइनल प्रवेश गरेका छन्। यसैबीच नेपाली पौडीबाज गौरिका सिंह रियो ओलम्पिकमा 100 मिटर ब्याक स्ट्रोकको पहिलो चरणबाटै बाहिरिएकी छिन्। गैराती सम्पन्न हिट ए को प्रतिस्पर्धामा आफ्नो समूहमा शीर्ष स्थानमा रहेकी सिंह समग्रमा भने सहभागी 34 खेलाड़ी मध्ये 31औं स्थानमा रहेन। उनले 1 मिनट 8.45 सेकेण्डको टाइमिङ निकालेकी थिइन्। उनले आफ्नै नाममा रहेको 1 मिनट 7.31 सेकेण्डको राष्ट्रिय कीर्तिमानमा पनि सुधार गर्न सकेनन्। गौरिका जारी ओलम्पिकमा सबैभन्दा कान्छी खेलाड़ी हुन्।
यस्तै आयोजक ब्राजिलको रियो ओलम्पिकमा फुटबलतर्फ अघिल्लो चरण प्रवेशको सम्भावना कठिन बनेको छ। आज बिहान भएको खेलमा इराकसँग गोलरहित बराबरीमा रोकिएपछि ब्राजिलको सम्भावना कठिन भएको हो। पहिलो खेलमा साउथ अफ्रिकासँग बराबरी खेलेको ब्राजिल तालिकामा भने इराकसँगै 2 अंकसहित समूह 1 को दोस्रो स्थानमा छ। लीग चरणको अन्तिम खेलमा ब्राजिलले डेनमार्कसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो खेलमा इराकसँग बराबरी खेलेको डेनमार्क हिजो भएको खेलमा साउथ अफ्रिकालाई पराजित गर्दै 4 अंकमा शीर्ष स्थानमा छ। अन्तिम खेलमा इराकले साउथ अफ्रिकालाई पराजित गरेर ब्राजिल डेनमार्कसँग बराबरीमा मात्र रोकिए आयोजक ब्राजिल पहिलो चरणबाटै बाहिरिनेछ। यस्तै आज बिहान भएको अर्को खेलमा एसियाली पावर हाउस जापानले कोलम्बियालाई 2-2 को बराबरीमा रोकेको छ। दोस्रो हाफको 6 मिनटभित्रै कोलम्बियाले लिएको 2-0 को अग्रता उल्टाउँदै जापानले बराबरी गरेको हो। हवस्, त्यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि दिवा र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।